स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत दोस्रो बजार भनेको के हो र यो बजारमा सेयर खरिद बिक्री कसरी गर्ने हो भन्ने बारे यस भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, अधिकांश शिक्षित नेपालीहरू पढे लेखेका भए तापनि सेयर बजारको बारेमा धेरै ज्ञान रहेको छैन भने अशिक्षित र दूरदराजका जनताहरूको त कुरै छोडौँ, ज्यादै न्यून प्रतिशत नेपाली जनताहरूलाई मात्र सेयर बजारको बारेमा ज्ञान रहेको छ। अहिले धेरै नेपाली जनताहरू प्राथमिक सेयर बजारमा आकर्षित भएको पाइएको छ। आइपिओ को आवेदन हेर्दाखेरि यो कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। तर पनि अझै दोस्रो बजारको बारेमा अधिकांश जनताहरूलाई राम्ररी ज्ञानै रहेको छैन र दोस्रो बजारसम्म पहुँच पनि छैन। कतिपय अवस्थामा ज्ञान र पहुँच भए पनि दोस्रो बजार प्राथमिक सेयर बजारभन्दा बढी जोखिम हुने भएकाले जोखिम वहन गर्न नचाहने व्यक्तिहरू यो बजार प्रवेश गर्न चाहँदैनन्। दर्शकवृन्द, दोस्रो बजार भनेको के हो त? कुनै पनि पब्लिक कम्पनीले पुँजी सङ्कलनका लागि प्राथमिक बजारमा आइपिओ जारी गरेको 15 देखि 20 दिनभित्रमा लगानीकर्ताहरूलाई सेयर बाँडफाँड गर्दछ। सेयर बाँडफाँड गरेको 4-5 दिनमा प्राथमिक बजारमा जारी गरेको सेयरलाई नेप्सेमा सूचीकृत गरेपछि सेयर खरिद बिक्री गर्ने स्थानलाई दोस्रो बजार भनिन्छ। त्यही स्थान वा ब्रोकर कम्पनीबाट उक्त कम्पनीको सेयर खरिद बिक्री गर्न सकिन्छ। यस प्रकार प्राथमिक बजारमा निष्कासन गरिएको सेयर पुनः बिक्री वा किनबेच गर्ने बजारलाई नै दोस्रो बजार भनिन्छ। नेपालमा नेपाल स्टक एक्सचेन्ज एकमात्र दोस्रो बजार हो। दोस्रो बजारमा सेयर खरिद बिक्री ब्रोकरको मध्यस्थतामा लगानीकर्ता बीच हुने भएकाले सेयर किनबेचमा कम्पनीसँग कुनै सम्बन्ध हुँदैन। कानुनत दुई लगानीकर्ता आफै बसेर एक अर्का बीचको समझदारीमा सेयरको किनबेच सम्भव नहुने भएकाले सेयरको किनबेच गर्दा धितोपत्र बोर्डबाट इजाजत पत्र प्राप्त ब्रोकर कम्पनीहरूमा गई उचित प्रक्रिया पूरा गरी खरिद बिक्री आदेश दिनु पर्दछ। यसै आदेश अनुसार ब्रोकरले सेयर किनबेच गरिदिने काम गर्दछ। यसरी सेयर किनबेच गरिदिए बापत ब्रोकरले कानुनले तोके बमोजिमको कमिसन लिने गर्दछ। यसै गरी ब्रोकर कम्पनी भनेको के हो त? ब्रोकर भनेको धितोपत्र बोर्डबाट धितोपत्र अर्थात् सेयरको कारोबार गर्न इजाजत प्राप्त संस्था हुन्। हाल नेपालमा 50वटा ब्रोकर कम्पनी र तिनका 47वटा शाखाहरू नेपालका प्रमुख सहरहरूमा छन्। तपाईहरूलाई जहाँ पाएक पर्छ त्यही राम्रो ब्रोकर कम्पनीबाट सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। ब्रोकर कम्पनी छनौट गर्दा राम्रो अहिलेसम्म कुनै कारबाहीमा नपरेको कम्पनी छान्नुहोला। यसै गरी दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्दा निम्न चरणहरू पूरा गर्नुपर्छ। पहिलो चरणमा जसरी अहिले प्राथमिक बजारबाट आइपिओ सेयर किन्न सेयरको विवरण राख्ने खाता डिम्याट अनिवार्य चाहिन्छ, त्यसै गरी दोस्रो बजारबाट सेयर किनबेच गर्न ब्रोकरलाई आदेश दिनु अघि लगानीकर्ताले डिम्याट खाता खोल्नु पर्दछ। डिम्याट खाता बिना दोस्रो बजारमा पनि सेयर खरिद बिक्री गर्न पाइँदैन, त्यसैले लगानीकर्ताको डिम्याट खाता अनिवार्य रूपमा हुनुपर्दछ। यसै गरी खुल्दुली हुन सक्ला कि डिम्याट खाता भनेको के हो भनेर। डिम्याट खाता भनेको सेयरको विवरण राख्ने खाता हो। जसरी ब्याङ्कले निक्षेपकर्ताको खाता खोली रकम जम्मा गरिदिने तथा झिक्ने सुविधा दिएको हुन्छ, रकम जम्मा गर्दा ब्याङ्कले खातामा जोड्ने र झिक्दा घटाउने काम गर्छ। त्यसै गरी सेयर कारोबार गर्न र सेयर कारोबारको विवरण राख्न केन्द्रीय निक्षेप प्रणालीमा हरेक सेयर लगानीकर्ताले खाता खोली विभिन्न कम्पनीको सेयर जम्मा गर्दछन्। केन्द्रीय निक्षेप प्रणाली अर्थात् सीडीएस सेयरको ब्याङ्क हो। यो डिम्याट खातामा पनि सेयर खरिद गरेपछि खातामा जोडिने र बिक्री गरेपछि घट्ने हुन्छ। बिक्री गरी बाँकी रहेको सेयर डिम्याट खातामा मौजदातको रूपमा रहन्छ। यदि तपाईहरूले अहिलेसम्म पनि डिम्याट खाता खोल्नु भएको छैन भने आफूलाई पायक पर्ने ठाउँको कुनै पनि वाणिज्य ब्याङ्कको शाखा तथा ब्रोकर कम्पनीमा गएर डिम्याट खाता खोल्न सक्नुहुनेछ। यो खाता खोल्नलाई एउटा फोटो, नागरिकताको प्रतिलिपि र 150 रुपैयाँको आवश्यकता पर्दछ र कतिपय ब्याङ्कहरूले उक्त ब्याङ्कमा ब्याङ्क खाता खोल्दा र डिम्याट खाता निशुल्क पनि खोलिदिन्छन्। डिम्याट खाता दुई भन्दा बढी खोल्नु हुँदैन। दोस्रो चरणमा दोस्रो बजारमा ब्रोकरसँग कारोबार गर्न कारोबार खाता खोल्नु पर्छ, जसको लागि ग्राहक परिचय पत्र केवाइसी भर्नुपर्छ। सेयर खरिद बिक्री गर्न ग्राहक परिचय विवरण खाता जुन स्थानको ब्रोकर कम्पनीबाट तपाईहरूलाई सेयर खरिद बिक्री गर्न सजिलो हुन्छ त्यही स्थानको ब्रोकर कम्पनीमा गएर ग्राहक परिचय विवरण भर्न सक्नुहुनेछ। ग्राहक परिचय विवरण जतिवटा ब्रोकर कम्पनीमा पनि भर्न सक्नुहुन्छ। यसका लागि पनि एउटा फोटो र नागरिकताको प्रतिलिपि चाहिन्छ। ग्राहक परिचय विवरण एक ब्रोकर कहाँ एकपटक भरेपछि पुग्ने गर्दछ। तेस्रो चरणमा अब तपाईले कुन कम्पनीको कति किता सेयर खरिद गर्ने हो त्यही ब्रोकर कम्पनीलाई खरिद आदेश दिन सक्नुहुन्छ। अङ्कित मूल्य 100 भएका सेयर कम्तीमा 10 किताका लागि आदेश दिनुपर्छ, अर्थात् सेयर खरिद बिक्री गर्दा कुल अङ्कित मूल्य कम्तीमा 1000 रुपियाँ हुने गरेको सङ्ख्यामा आदेश दिनु पर्दछ। दोस्रो बजारमा सेयर खरिद बिक्री आदेश दिने समय आइतबारदेखि बिहिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेभित्रको हो। सेयर खरिद बिक्री गर्दा खरिद तथा बिक्री आदेश फारम भरेर पेश गर्नु पर्दछ। पहिलो पटक सेयर किन्दा ब्रोकर कम्पनीलाई आफूले खरिद गर्ने सेयर रकमको केही प्रतिशत रकम अग्रिम भुक्तानी गर्नुपर्छ भने 2-4 पटक कारोबार गरेपछि ब्रोकर कम्पनीसँग राम्रो परिचय र विश्वास भएपछि आगामी दिनमा अग्रिम पैसा भुक्तानी गर्नु पनि पर्दैन। त्यसपछि तपाईहरूले फोनबाटै सेयर खरिद बिक्रीको आदेश दिन पनि सक्नुहुन्छ। सेयर किनेको 3-4 दिनभित्रमा सेयर किनेको पैसा चेक मार्फत ब्रोकर कम्पनीलाई भुक्तानी गर्नु पर्दछ भने सेयर बिक्री गरेपछि सेयर बिक्रीको चेक अर्थात् डेबिट इन्स्ट्रक्सन स्लिप बुझाउनु पर्छ। उक्त चेक डिम्याट खाता खोलेको स्थानमा दिन्छ। यसैगरी सेयर बिक्री गरेको 3-4 दिनपछि गएर सेयर बिक्री गरेको रकमको चेक ब्रोकर कम्पनीबाट लिनु पर्दछ। ब्रोकर कम्पनीले तपाईको सेयर खरिद बिक्री गरिदिए बापत निश्चित प्रतिशत कमिसन लिने गर्दछ। ब्रोकर कम्पनी भनेको सेयर खरिदकर्ता र विक्रेताको बीचमा बसेर काम गर्ने आधिकारिक मान्यता प्राप्त दलाल कम्पनी हो। 2075 साल वैशाख 2 गतेदेखि दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्ने सुविधाको रूपमा सेमी अनलाइन प्रणालीको सुरुवात पनि भएको छ। सेमी अनलाइन प्रणालीबाट कसरी सेयर खरिद बिक्री गर्न सकिन्छ त? ब्रोकर ब्याक अफिसमा विकास गरिएको नयाँ प्रविधिमा लगानीकर्ताले ब्रोकर ब्याक अफिस सफ्टवेयरमा इन्टरनेटको सहयोगमा मोबाइल, कम्प्युटर, इमेल र एसएमएस मार्फत ब्रोकरको कार्यालयमा सेयर किनबेचको आदेश दिन सक्ने व्यवस्था गरिएको छ। यसका लागि लगानीकर्ताले सम्बन्धित ब्रोकरको कार्यालयबाट सङ्केत चिन्ह र गोप्य नम्बर पासवर्ड लिनुपर्छ। लगानीकर्ताले यसरी पठाएको विद्युतीय मागलाई सेयर ब्रोकरले नेपाल स्टक एक्सचेन्जको कारोबार प्रणालीमा प्रविष्ट गरेपछि सेयर खरिद आदेश र बिक्री आदेशमा मिलेमा किनबेच हुन सक्नेछ। अहिले हामीले चलाएको टिएमएस पनि यसै अन्तर्गत पर्दछ, जसले लगानीकर्तालाई दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न ज्यादै सहज महसुस भएको गरिएको छ। चौथौं चरणमा कुनै पनि कम्पनीको सेयर दोस्रो बजारबाट खरिद गर्दा हल्लाको भरमा खरिद नगरी कम्पनीको वित्तीय विवरणको गहिरो अध्ययन गरेर राम्रो कम्पनीको मात्र सेयर खरिद गर्नुहोला। ब्याङ्कमा न्यून ब्याजदरमा पैसा बचत गरेर राख्नुभन्दा राम्रो कम्पनीको सेयरमा दीर्घकालीन लगानी गरे सेयरबाट ज्यादै राम्रो प्रतिफल पाउन सकिन्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।